अँधेरो। यो बाटोमा चाहिँ गुन्डिनी
के भयो?
हेर्नुहुन्छ भने यत्रो तन्देरी भएर हिरो पल्टिन्छ है। कमन कमन कमन, ल ल ल ल ल सकिन। Welcome छ साथीभाइहरू। ल मेरो छोरा अगाडि अगाडि छ। चिसो चिसो मौसम छ, चिसो चिसो मौसम, तातो तातो बनाऊ कि। Why oh my God. पढ्ने फर्स्टमा पढ्ने। अब मेरो छोरा चाहिँ एकदम पढ्दैन है, अनि यसलाई कार्यक्रम गर्नुपर्ने हुन्छ। हाई गाइस, आज चाहिँ 12 बजेको राति यो बाटोमा चाहिँ गुन्डिनी चुरेलनी हिँड्दै गरेको अवस्था, झमझम सिल्की कपालसँग हो।
Happy birthday to you.
कहाँ छौ तिमी चाहिँ?
ए ल त यो भाउजू किन नसुतेको भन्थ्यो।
तिमी चाहिँ?
ह्याप्पी बर्थडे टु you लिएर आएको म त।
ए हो, ए अँ हो होला, पत्याइन हामीले त।
ए आफ्नै हातमा ल पत्याउनु हुँदैन।
अब ह्याप्पी बर्थडे टु टु भन्नु पो आएको रहेछ।
कहिले मैले आएर बनाएको होइन र।
हल्ला नगर है, त्यहाँ सुतेकै छैन होला।
केही लेख्छ
ल यिनीहरू नि आएछ त नि। हाई गाइस, welcome welcome.
छिटो भन्नु।
आज चाहिँ मलाई त कस्तो निन्द्रा लागेको हौ, राम राम राम। अनि तल आइज भन्दैछ त नि। अनि तिनीहरूले गरेर गर्ने होला, त्यसो भएदेखि तिनीहरूले बोलाउँदैछ। अनि ल साथीहरू, हामी चाहिँ सरप्राइजको लागि आएको है। बर्थडे टिम मेरो भदै साहबको चाहिँ बर्थडे।
Happy birthday to
birthday कहाँ छौ, कहाँ छौ?
झर्दै रहेछ।
निन्द्रामा अन्त नि कहाँ नि?
टोइलेट झरेको होला, थाहा नै थिएन यसले।
ओए
म सिकेरी चाहिँ फेरि
सुत्केर फेरि भुँडी दुख्दैछ कि क्या हो? हो ल छिटै
छिटो न, अहिले अरूले गर्छ। 12 बजी बजेको छैन, अरू आएर हामी आएको हतार।
ल खै बोजू चाहिँ अनि?
मम्मी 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 उठ्नु है नातिको
ल एक वर्ष बुढो भयो मेरो भदै। मलाई यति साह्रो निन्द्रा लागेको त। ल रे
मान्छे आएर हतार हतार यहाँ कुदेको टोइलेट झर्दै
खुङ्कार।
आज होइन उठिनु पिसाब फेर्नु झर्दै रहेछ क्या।
ह्याप्पी बर्थडे मेरो दाइलाई।
यहाँ तिम्रो ह्याप्पी बर्थडे अरू आउँछ भनेर हतार यहाँ बसिरहेको छ।
फेरि
यो केक भन्दा मिठो चाहिँ आइज खाइ छिटो।
त्यहाँ हेर नि त्यो बाटोमा।
त्यो के भन्नु मिठो त हुन्छ त। लु खै खै जलाउने जम्बो किरणहरू खै किरण पनि बर्थडे सरप्राइज दिन आएको सल्लाह मजा गएर
छिटो ल बोजू निन्द्रामा उठ्दैछ। ल ह्याप्पी बर्थडे गर्नुको लागि तल छ, आइज भन न माथि नै।
यहाँ लिएर आइज। हेमा घरमा छ कि कता छ?
त्यसमा भन्दै थियो किरणले, म त निन्दा आएछु।
थोका फुल दिनु न। बाटोमै भेट भएको
फेरि काठ गइराखेर गयो।
ओइ thank you पनि भनिन सर त त्यो। खै thank you बहिनी भनेको? छिटो भन्नै,
मनमा भन्दैछ अरे हौ।
Thank you भन्दैन।
मनमा नै भनेको। त्यसको घाँटी ख्यास ख्यास हुँदैछ तँलाई।
घाँटी दुखिरहेछ अनि घाँटीतिर सुत्केरी होला गर्दै सुत्केरी लागेर आइआयो भन्नु नि।
आया
उहाँ अस्ति नि यही भेषमा गएको थियो, अहिले नि यही भेषमा। यति बेला त म घरमै त थिएँ होला।
अन्त
खै खै फुपू उहाँ भरे जानुहुन्छ भनेर वेटिङमा छ।
ए राम राम राम, म साह्रो परिस के अरे
घरमा होइन लगिसकेको थिएँ नसकेर
एकदम खतरा। तिम्रो आमाले सबै सामान बेचेर
के के पनि हुँदो रहेछ हौ। हे गाइस, ल अब चाहिँ हामी मेरो भदैलाई चाहिँ बर्थडे विस गर्नुको लागि आएको है। अनि यतिखेर चाहिँ 12 बज्न लागिसकेको छ। अनि म चाहिँ निदाएछु है। अनि निदाएछु नि छोरालाई साथी मागेको त।
बसिसक्यो बाहिर।
अनि छोरा त हजुर जान्छु भन्छ, अनि फेरि जान्छु भनेर उठेर ढोका खोलेर त
स्प्रे बाल्नु हुँदैन,
त्यो फुरुरु त नगर्ने, डरे मान्छे डढ्छ है, ल्याएको छ क्या हो त्यो,
गएर त नि, गएर त फुइँ फुइँ सुत्दो रहेछ। अनि किन होइन
ल्याएको
नबाल्नु भन्नु।
हो कि हो कि योहरू गरी झ्यारझ्यार पारिसकेपछि छ्यारेर पार्दा चाहिँ हुन्छ क्या।
यो मात्रै गर्नु पर्छ।
आगोमा चाहिँ गर्नु हुँदैन।
सुत्केरीमा चाहिँ
ल मेरो भाउजू सुत्केरी त्यहाँ हेर न खुसी भएर त्यहाँ आइया र आथा भन्नु कसरी त्यहाँनिर क्या हो त्यो?
म त आनन्द सुतिरहेको थिएँ, अनि आयो पनि थिएन अथवा पनि थिएन।
ए सन्चो भयो भने त छोरो निस्केपछि त आनन्द पो हुँदो रहेछ त बहिनी त।
छोरो निकालिदिएपछि त आनन्द भयो। आनन्द भएर छोरो निस्केपछि आनन्द भएको थियो।
ए आमा नि बुढी नि रुने, के जति के अरे बाउ पनि बुढा नि रुने त भइरहेको थियो त्यतिखेर त।
बाउ पनि के अरे सिगानको मुठा नि पारेर रुको अरे।
यहाँ त बेसी लागिरहेको थियो भक्कु, यसो फर्केर क्या रोएको,
बुढीको माया लागेर सिगानको मुठा नि यत्रो यत्रो पारेर रुको अरे।
त धत्त गर्दै रोएको एउटा चाहिँ।
अरे को सम्झनालाई कल गरेको?
अनि
आउने अरे केटाहरू?
आइसकेर रुयो भन्थ्यो बाहिर बाहिर थियो होला।
तपाईँ भित्र नि कसरी थाहा हुन्छ त तपाईँलाई? ल हाम्रो मेरो भदैको बर्थडे, ह्याप्पी बर्थडे। आज चाहिँ बोजू पनि एक निन्द्रा पकाएर उठेको छ।
मनकुमारी रुँदै गयो। पछि सम्झनाको अपरेसन गर्ने बेला त
Thank you सबैजनालाई,
अनि
रोएन फेरि।
बहिनीलाई पनि thank you भन्।
यता देखाउनु किन?
यहाँ आउनु उठ्नु त तपाईँ, उठ्नु न।
अन्त के देखाउँदैछ त्यहाँ?
न यहाँ हेर न सम्झना।
के भयो? किन के भयो? टुटुल्का
मेरो टुटुलको नदेखाउ, यहाँ दुखिरहेको छ नभन।
के भयो खुइली?
ठोक्यो टुटुल हेर न बाबु।
अब साँच्ची के भयो?
कहिले ठोक्यो?
हिजो पर्सुको घरमा ठोकेको
छे ओइन खाएर उफ्र्यौ?
भदै जन्मेको खुसी
होचो छ नि त उनीहरूको घर क्या, पिसाब होचो छ।
ए
पिसाब गरेर आउँदा त त्यो यस्तो बिम हुँदैन, चोसोमा परेको भए त खप्प काट्थ्यो कि, यसरी ड्याममा यस्तो सिधै यसरी ठोके क्या। अनि हेर्नु यहाँ फोकुन्डा यहाँ
ए गरौँ न 12 बज्यो त।
एकछिन भनेर नि।
दिने ल सरप्राइज दिने गाइसहरू नि आइपुग्नु भएको छ मेरो भदैको साथीहरू।
ए त्यो त निकालिसकेको नि म त है, त्यो फेरेर त्यो त
जब पनि
फोनमा त
अड्दो रहेछ हो।
टुल छ त त्यहाँ, टुलमा बस न।
अबुई केक हेर न।
कति छिटिक्क पारेर बनाएको नि
ल त्यसै भन्छ? ए होइन होला भनेको त हो पो रहेछ।
केकलाई त्यता
हेर आमाको केक बिगारिदिएको खाइदिन्छु, यस्तो गरमै पारेको के गर्ने?
लु ह्याप्पी बर्थडे टु you भन।
यता हेर,
अलिक हाँस्न।
बाल्देऊ न
कनि मसक्क हाँस्न।
बस न।
लु
Happy birthday, happy birthday
लु त झिले। Birthday to you, happy birthday to you, happy birthday to you. खै त भन है छिटो।
birthday
यो बहिनीहरू फेरि यहाँनिर हेर। Bless you.
ल।
God bless you. छिटो। ए स्प्रे हान्नु चाहिँ बिर्सेको। ल्याऊ यहाँ सक्यौ? यहाँ ल्याऊ, यहाँ ल्याऊ। होइन, हान नि, यहाँ ल्याऊ। ए छ अरे हौ। ल। कता मलाई त कता मलाई
किन मसेर राखेको? स्प्रे त किन बोकिराखेको?
बर्थडे मेरो भदैलाई।
जिब्लिन्छ होला नि यिनीहरू। बोजू हन्टर कराउँदैछ।
नलाइज नि धेरै त्यसलाई।
बाँकीमा
अब भोलिले काट्ने होला नि।
यो फेरि चुप लागेर बस्ने सुबानी भँदैछ मेरो फेरि।
यसले पुस यसले
अझ सुबानी नै भएको।
अँ छिटो छिटो खुवाउ। ह्याप्पी बर्थडे।
थोकाएर थोरै त्यो भित्रको पाउरोटी जस्तोमा त्यसलाई खोकी लागिरहेको
हाम्रै केक खानु पर्यो होइन?
कुन मिठो रहेछ हौ? ए जम्बोको त काटेको छैन।
के
आफ्नो फोन पनि बिर्स्यो सुत्केरीले, अब सकिन्छ?
सकिन्छ?
सकिँदैन।
खुइले खाइदियो।
मिठो रहेछ मिठो।
के
है टाइटिङमा भएर यहाँनिर सिलिम भइसकेको छ हाम्रो भाइहरू त। अनि सिलिम सिलिम खै त हेर न तिमीहरूको अनुहार खालको देखाउ त।
मोटो उयो मात्रै छ।
को छ यो?
घटेछ बाह्र।
ल म चाहिँ चेरी खान्छु, चेरी खान्छु गाइस, चेरी। के हो अरे?
ल ल अब अर्को साल
के भयो अरे?
ल ल अब
आफै खा।
अर्को साल चाहिँ भात नखाइकन हो।
ए काकीले खान्छ बरु भन न।
काकी जिन्दाबाद।
कस्तो गुलियो छ।
खुले बाई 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 बाई।
मिठो भयो भने।
तिमीहरूको भाग यहाँ खाएको अरे हौ, अनुहार हेर न त्यहाँनिर।
सेतै कपाल निक्लेछ मेरो नि, के साह्रो बुढो पनि भयो हौ।
हेर्दा हेर्दै बुढो भयो।
अनुहार नि कत्रो हो मेरो त।
मेरो ठुलो छ नि तपाईँको भन्दा।
लुते हुँदा कस्तो घिनलाग्दो हुन्छ।
My God. ल साथीहरू, हामी चाहिँ सरप्राइज दिइसकेको। अनि यो केक चाहिँ मेरो छोराको लागि लिएर हिँड्दैछु म। ओ my God. ल अन्त आहा ल साथीहरू, 1 बजिसकेको छ यतिखेर चाहिँ। अन्त भनेर के भनेर भन्छु भनेदेखि अब म चाहिँ एक्लै घर जानु डर लाग्दैछ, मलाई डर लाग्दैछ। बाहिर चाहिँ यति चिसो छ कि, यति चिसो छ कि भन्नै नसक्ने चिसो छ है। अनि हुस्से पनि आइरहेको छ। अनि शीत चाहिँ कसरी झर्दैछ, पट पट टप टप भन्दै झर्दैछ है। अनि म चाहिँ केक बोकेर हिँडेँ अब घरतिर गाइस, म एक्लै। बाई। कल उठायो ए फगी। ओ my God, हेर त साथीहरू। ओइ हुसे त म एक्लै जानु मलाई डर लाग्दैन। आमा हेर न मलाई यतिखेरको रातिमा एक्लै छोडिदिन्छ, के को डर हौ अरे बाठी माया। साइलेन्टली यस्तो फगी छ कि साथीहरू। ओ my God, यतिखेर चाहिँ रातिको 1 बजी आएछ। त म गइनँ यहाँदेखि उहाँको मान्छे नै देख्दैन, लाइट पनि यस्तो मेरो छेउैको लाइट पनि यस्तो अँधेरो देखिरहेको छ है। यहाँदेखि ऊ त्यहाँको मान्छे नि देखिँदैन, यस्तो सुनसान छ, सब मान्छे चाहिँ सुतिसकेको छ। आज योपालि चाहिँ अगाडि नै हुस्से लागेको छ। फाइनली मेरो घर चाहिँ म आइपुगेँ। Look at here my face. Hello hello guys, ल म चाहिँ अघि आइसकेको है। अनि अहिले चाहिँ म बेडमा छु। अन्त मेरो भदैलाई चाहिँ एकछिन सरप्राइज दिएर आएको हो है। अन्त के भनेर भनेपछि अब भोलि भेट्ने ल साथीहरू। आजको भ्लग चाहिँ अब के भन्ने, मैले एकैछिनमा त सरप्राइज भिडियो बनाएको थिएँ। अनि हामी सरप्राइज दिनु गएको कि, अन्त फेरि उसको साथीहरू पनि टक्क त्यतिखेर नै आउँदै रहेछ। अनि दुइटै सरप्राइज भयो होइन। अनि सो अब भोलि भेट्ने बर्थडे भ्लगमा के मेरो बर्थडेको बर्थडेमा के के गर्छु कसो गर्छौँ साथीहरू, भोलि भेट्ने ल साथीहरू।